गुर्ता गुर्ता चरा हान्न आएको गाइस। यहाँ चराले चाहिँ खाइसक्यो, अब गाली खाइन्छ। कोदो फुल्यो बारीमा लरीलाई, धानको बाला झुल्यो खेतैमा। के हो चुम्मा गरिदिएको? आ नो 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 चुम्मा, नो चुम्मा, नो चुम्मा। फुल कति राम्रो। नमस्ते, शुभ बिहानी सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने मेरा प्यारा प्यारा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ पवित्रा मगर युट्युब च्यानलमा। म सन्चै छु, आशा छ हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म चाहिँ त्यति साह्रो सन्चो छैन अझैसम्म पनि। म चाहिँ एकदमै झन्डै एक महिना हुन थाल्यो यो रुगाखोकीले सताएको, अझैसम्म क्लियर भइसकेको छैन। अनि हजुरहरू त सबैजना सन्चै हुनुहुन्छ होला। म तिजको पनि भलग बनाउला सोचेको थिएँ, अनि त्यति बेला पनि एकदमै सन्चो नभएर रुगाखोकीको कारण एकदमै घाँटी बसेकोले गर्दाखेरि मैले तिजको भलग ल्याउन पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। म फेरि पनि आज आफ्नो दैनिकी कामलाई लिएर फेरि पनि आइसकेको छु। आशा छ हजुर सबैजनाले मलाई माया गरिदिनु हुनेछ, आशा छ। हजुरहरूकोतिर आजभोलि काम कस्तो चलिरहेको छ? हाम्रोतिर चाहिँ आजभोलि अब हिजो अस्ति जस्तै लाग्छ कि होइन, अब मकै भाँचेको होइन, समय कति चाँडो बित्छ के अनि कसैलाई थाहै हुँदैन होइन। एउटा भनाइ छ नि, समयले पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ त्यस्तै कि। अनि अस्ति भर्खर जस्तो लाग्छ कि होइन, मकै गोडेको, आज चाहिँ मकै भित्राउने समय आइसकेको छ होइन। आजभोलिको हाम्रो यो गाउँघरतिरको सिजनमा चाहिँ हामी सबैको घरमा चाहिँ आजभोलि मकै भित्राउने भइरहेको छ, सबैले मकै भाँच्नु भएको छ होइन। आजभोलिको समय मकै भित्राउने समय हो। अनि हजुरहरूकोतिर चाहिँ के काम चलिरहेको छ? यो चाहिँ पहेँलो मकै हो होइन। यो पहेँलो मकै चाहिँ अलि चाँडो पाक्छ। हाम्रो चाहिँ पहेँलो मकै अब सक्न थालेको भाँचेर, अनि अब सेतो मकै अझै बाँकी छ। अब सेतो मकै चाहिँ अलि धेरै दिनमा पाक्ने हुनाले अलि ठुलो हो भन्छ क्या अनि गाउँघरको भाषामा। यो अलि सानो मकै रे होइन पहेँलो, अनि सेतो मकै चाहिँ अलिक ठुलो भन्छ क्या, अनि अलि धेरै दिनमा पाक्ने, अनि पाक्ने अझै बाँकी छ। आजभोलि गाउँघरतिर चाहिँ अन्न भित्राउने काम छ एकदमै। अब त कामको सिजन आइरहेको छ क्या, अब एकदमै अब गाउँघरतिर त कामले कहिल्यै फुर्सद नदिने भयो क्या, कहिल्यै दिँदैन। किसानको काम त झन् कहिल्यै पनि फुर्सद नपाउने रहेछ जस्तो लाग्छ कि मलाई। मैले पनि अब किसानको छोरी भएर अब यो हरेक कुराहरू गरिरहँदा भोगिरहँदा मलाई त्यस्तै लाग्छ क्या। अनि हजुरहरू पनि आफ्नो काममा होइन व्यस्त स्वस्थ मस्त रहनुहुनेछ होइन, रहनु भएको छ पनि, आशा छ, विश्वास छ होइन। खासमा भन्नुपर्दा के मेरो भोइस नै राम्रो छैन होइन, अनि त्यसमाथि पनि यो रुघाखोकीले अट्याक गरेर ओ my God अलिअलि भएको भोइसलाई पनि बिगारिदिएर खत्तम भएको छ। आफूलाई सुन्न पनि कस्तो कस्तो अप्ठ्यारो के। एकदमै योचोटिको रुगाखोकी चाहिँ मलाई लाग्छ होइन जहाँसम्म एकदमै डेन्जर छ है। मलाई चाहिँ एकदमै गाह्रो बनायो, लास्टै 3 हप्ता नै भइसक्यो क्या, कम्प्लिट भइसक्यो क्या मलाई रुगाखोकी लागेको। अनि यहाँ त अब औषधि अलिक टाढा छ नि त, अनि गाउँघरमा कामले गर्दा फुर्सदले नपाउँदाखेरि जान पाइँदैन ल्याउनको लागि खोकीको औषधि, ज्वरोको औषधि। अनि एकदमै गाह्रो अवस्था छ क्या। अनि घरेलु औषधि खाँदा पनि होइन, घरेलु सदा त पहिलाको रुगाखोकीमा त सदा जति बेला अरू बेला लाग्थ्यो नि, त्यति बेलाको रुगाखोकी लाग्दा त घरेलु औषधि तिमुर पानी, बेसार, अदुवा खाँदा होइन, उमालेर खाँदाखेरि चाहिँ सन्चो हुने गर्थ्यो कि। अनि अहिलेको चोटि त एकदमै त्यो मैले ट्राई गरेँ होइन, घरेलु औषधिहरू युज गरेँ, तर एकदमै छैन कि, एकदमै केही परिवर्तनै ल्याउँदैन, एउटा फरकै नल्याउने। तातो पानी कति खाएँ मैले, एकदमै धेरै खानेकुराहरू पनि बार्ने गरेँ, त्यो केही पनि फरक नपर्ने भयो। एकदमै डेन्जर छ ल अहिलेको यो के भन्छ भाइरल रुगाखोकी, भाइरल ज्वरो एकदमै डेन्जर छ। त्यसैले हजुरहरू सबैजना आफ्नो ख्याल गर्नुहोस्। यो समय अब मौसम परिवर्तन भइरहेको छ, मौसमी ज्वरो रुगाखोकी पनि हो। अनि यो सम्पद भन्छ क्या गाउँघरतिर चाहिँ एकदमै सबैलाई लागिरहेको छ।
एकलाई छोरी अर्कोलाई, अर्कोलाई छोरी अर्कोलाई, एकदमै अब अस्ति हस्पिटलमा पनि धेरैजना अनि एडमिसन हुनुभएको थियो अरे यस्तै रुगाखोकी अनि ज्वरोको कारण, अनि टाइफाइड हुने कि। मलाई पनि एकदमै डर लागिरहेको थियो कि अनि टाइफाइड हुन्छ कि भनेर, किनभने टाइफाइड भइराखेको मान्छेलाई टाइफाइड हुन्छ नि त, अनि त्यही भएर डर लागेको थियो ठ्याङ गर, तर टाइफाइड चाहिँ भएन, के थाहा अझै विश्वास छैन, अझै सन्चो क्लियरली रूपमा भएको छैन। अनि त्यही भएर अलिकति आफैले चाहिँ सतर्क अपनाउनु पर्नेछ मैले पनि। अनि हजुरहरू पनि सबैजना चाहिँ एकदमै यो लापरवाही नगरिकन एकदमै औषधि होइन हस्पिटल जाने गर्नुहोस्, चेक गर्ने गर्नुहोस्। सानो रोगलाई अब पाल्दाखेरि ठुलो हुन्छ होइन। यो रुगाखोकी त झन् सरुवा रोग नै भयो, आफूलाई लाग्दैन भन्ने हुँदैन, लागिहाल्छ क्या। अनि त्यसैले ख्याल गर्नुहोस्। यो हाम्रो गाउँघरतिर त चिसो बढिसकेको छ होइन, साँझ बिहान चाहिँ यो अलि मोटो कपडा लाउने अनि भइसकेको छ। यो मौसमी चेन्जको कारणले गर्दा पनि अब यस्तो भएको हुनसक्छ क्या गाउँघरतिर सबै ठाउँ। अब चिसोबाट तातो, तातोबाट चिसो, चिसोबाट तातो हुने समयमा जहिले पनि बिरामी परिन्छ होइन। अब अहिले चाहिँ तातोबाट चिसो भइरहेको छ नि त, अनि मौसम चेन्जको कारण यस्तो भएको। ल हजुरहरू, मम्मीलाई पनि सन्चो छैन, अब के गर्नु, अब सन्चो नभए पनि अब कामको बेला काम गर्नै पर्यो, सकि नसके नि। ए अब मम्मीले चाहिँ लहरा बाँड्दै हुनुहुन्छ होइन, यो पोलेको मकैलाई चाहिँ अब चुलीमा राख्नको लागि चाहिँ सहज हुन्छ नि त, अनि त्यही भएर यो लहरा बाँड्दै हुनुहुन्छ। मलाई चाहिँ आउँदैन हो राम्रोसँग, आउनु त आउँछ तर त्यसरी राम्रोसँग यो मम्मीले बाबाले बाटेको जस्तै आउँदैन कि। मम्मीले चाहिँ लहरा बाँड्दै हुनुहुन्छ। ए रातो भाले, रातो भाले कोया कोया सुत्केरीलाई खोया भन्थे होइन। अनि यो सेतो भाले चाहिँ कसलाई खुवाउने? यो सेतो भाले हेर्नु त, सेतो भाले यो। ल सेतो भाले भनेर हो क्या, लड्नु पो थाल्यो त यिनीहरू। यो हेर्नु न, योचोटि यस्तो सेतो कुखुरा पनि छ क्या हाम्रोमा। यसरी यो लडा यसरी बाट्ने क्या होइन, बा मम्मीको मेहनत यस्तो दामी गरेर बाट्नुहुन्छ। यसलाई चाहिँ केही बेरसम्म, केही दिन होइन, अब घाममा एकदमै सुकाउने, अनि त्यसपछि बल्ल चुलीमा हाल्ने, किनभने राम्रोसँग सुकेको हुँदैन नि त, अनि त्यही भएर। यो कस्तो कलरको भाले हो यो, न रातो छ न कस्तो छ, चिरु पनि कस्तो छ ढल्के। कति राम्रो घाम लागेको हो, कति राम्रो घाम लागेको होला। यो बिहानको यो 8-9 बजेको घाम चाहिँ ताप्नुपर्छ भन्छ क्या है। अनि यो हड्डी नरम हुने रोगबाट चाहिँ बच्न सकिन्छ। घामबाट चाहिँ भिटामिन डी प्राप्त हुन्छ होइन, जसले गर्दाखेरि रिकेटस नामको रोग लाग्नबाट बच्छ। भिटामिन डी प्राप्त गर्नुहोस्, बिहान 8-9 बजेको घाम पनि ताप्नुहोस्। मलाई चाहिँ त्यति आउँदैन है, म त यो घाम एकदमै न्यानो घाम लागेको कारण चाहिँ मैले यो भन्न मात्रै खोजेको हो। ए भटमासहरू कति राम्रो फलेको छ है, भटमासहरू फलेको छ, भटमास। तिल पनि पाक्यो, यो चाहिँ कालो तिल है, यो चाहिँ कालो तिल हो, अलि ढिलो पाक्छ कि, अनि अब त काट्ने भइसक्यो। ओ my God, सुगा त कति चाँडो आएर पनि खाइसकेको रहेछ है। सदा त बाबाले सुगा हेर्नुहुन्थ्यो कि, अनि आज बाबा चाहिँ गाउँमा सहयोग गर्न जानुभएछ होइन, अनि मलाई चाहिँ हेर्नु भन्नुभएको थियो। म चाहिँ घरको कामले गर्दा ढिला भयो होइन। आमा यति धेरै खाइसकेको रहेछ। यो चाहिँ सेतो मकै भन्थेँ नि मैले, यो चाहिँ भर्खरै पाक्दैछ क्या, एकदमै ढिलो पाक्ने गर्छ। अब अरूले पहेँलो मकै लगाएको छ होइन, अनि हामीले चाहिँ सेतो लगाएको छ, अनि सबै भाँचिसक्नुभयो, अनि सबै सुगाहरू त यहीँ आउने भयो क्या। हा ए कसरी बसेको छ है, हाम्रोमा चाहिँ सबै खाइसक्ने भयो क्या सुगाले, सबै सुगा आएर खाइसकेको रहेछ होइन। मैले चाहिँ यो गुर्ता लिएर आएको मात्रै भयो क्या, गुर्ता पनि त्यति हान्न जान्दैन म त। गुर्ता चरा हान्न आएको गाइस, यहाँ चराले चाहिँ खाइसक्यो, अब गाली खाइन्छ बाबाको हातबाट मुखबाट होइन। म चाहिँ अब सुगा चार्न आएको हो नि त, गुर्तै हान्न आउँदैन। अनि ए यसरी गुर्ता हान्ने, हान्नै आउँदैन गुर्ता, कसरी चरा हेर्ने अब? चरा मार्न पाए त, सुगा मार्न पाए त खान हुन्थ्यो हौ, झोल बनाएर त्यसको सुप। हाम्रो मकैभरि खाएको के, त्यसको मासु मिठो हुन्छ सुगाको मासु। पहिला चाहिँ बाँदरले सताउँथ्यो, आजभोलि यो गाउँमा फेरि सुगाले सताउँछ। ओहो, चरा मुसा बाँदरहरू, ए यो जङ्गली जनावर डुम्सीहरू के के स्यालहरूले खाएको खाइसकेपछि चाहिँ हामीले चाहिँ राख्नुपर्ने के, गाह्रो छ। सुगा हेर्नु त कति धेरै सुगा, एउटा नपत्याउने गुर्ताले हान्दा पनि एउटा कस्तो गाह्रो अटेरो हुँदो रहेछ सुगा त। हेर्नु त सुगा कति धेरै। अब रुगाखोकी लागेको छ होइन, यो अब स्वर अब त्यस्तै थप्प बसिरहेको छ, तैपनि अब यो कोदो देख्दाखेरि चाहिँ यस्तो राम्रो होइन। मलाई चाहिँ एउटा गीत गाउन मन लाग्यो, भोइस बिग्रेको छ, मिठो भनेर सुनिदिनु होला हस्। ल गेस गरिसक्नु भयो होला होइन, यसले के गीत गाउँछ भनेर कोदो देखिसक्नु भएको छ नि त, त्यसैले गेस गरिसक्नुभयो होला। कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ लरीलै, जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो, ररी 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 रै, ररी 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 रै, ररी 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 रै। कति चाँडै दसैँ आउन थालिसक्यो होइन। अब मलाई चाहिँ एकदमै खुसी छु होइन, एक्साइटेड छु कि मेरो घर परिवार अब भन्नाले दाइ भाउजू अनि मेरो भाइसँग अनि दसैँमा छुट्टी हुन्छ नि त, अनि दसैँमा घर आउनुहुन्छ अनि भेट हुन्छ भन्ने त्यस्तो खुसी लागिरहेको छ। सायद हजुर सबैको घरमा होइन परदेशबाट आउने अनि दाजुभाइ हुनुहुन्छ होला होइन, आमा बुवा हुनुहुन्छ होला, अनि अब गाउँ सहरहरूतिर पढ्न गएको विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ होला, गाउँ फर्किने क्रममा हुनुहुन्छ होला। दसैँ आयो, गाउँघरतिरै रमाइलो हुने के दसैँ चाडपर्वतिर त, तराईतिर त केही थाहै हुँदैन, वल्लो घर पल्लो घर मान्छे के हो कस्तो हो केही थाहै हुँदैन, गाह्रो हुन्छ तराईतिर त एकदमै, तर गाउँघरतिर एकदमै रमाइलो हुने। योचोटि काँक्रा के भएको हाम्रोमा मात्रै हो कि बिग्रेको हजुरकोमा पनि हो? यस्तो नराम्रो नराम्रो सानो सानो मात्रै फलेको छ त के हो? यो काँक्रा चाहिँ यसरी पहेँलो गरी पाकिसक्यो कोही काँक्रा चाहिँ होइन। गाउँघरतिर चाहिँ अब तरकारीको केही दुःख हुँदैन क्या, जति पनि आफूले लाउनु पर्यो होइन। ओ जति खाए पनि भयो, किनेर खान त कति गाह्रो हुन्छ। खुर्सानी पनि पाकेको रहेछ, टिप्न पर्ने अवस्थाको रहेछ। ए खुर्सानीमा पनि यस्तो राम्रोसँग फलेको छ क्या हो करेलाहरू, चिन्तै छैन गाउँघरतिर तरकारीको त जे खाए पनि भयो क्या आजभोलि। यो पिँडालु हेर्नुहोस् न, पिँडालु यो आफै उम्रेको यस्तो राम्रो सप्रेको छ कि, यो रोपेको होइन है, रोपेको त अन्तै छ, यो नरोपेको पनि यस्तो राम्रोसँग आफै उम्रेको। मेरो चाहिँ ड्युटी चालु भयो, के भन्दाखेरि खाना पकाउने ड्युटी। अब के गर्नु, बाहिर गएर कमाएर ल्याएर अब होइन आमा बाउलाई पैसा दिनु भन्ने कुरा त्यत्तिकै भयो। अब जे होस् अब खाना बनाएर होइन घर आएपछि काममा अब सहयोग गरेर बाबा आमालाई अब त्यही हो, अलिअलि सहयोग गरिरहेको छु। अब आर्थिक रूपमा नभए पनि होइन काम गरेर अब सहयोग गरिरहेको छु आमा बाउलाई। यति नै हो, के गर्नु गाह्रो छ जिन्दगीमा, केही प्रगति गर्न नसकिने भयो। मलाई चाहिँ खाना बनाउन त्यस्तो अल्छी लाग्दैन, किनकि जब मैले थाहा पाएँ त्यहाँदेखि मैले खाना बनाएको नि त, अनि त्यही भएर मलाई त्यस्तो अल्छी लाग्दैन। अलि आगोमा पकाउन चाहिँ अलिक टाइम लाग्छ, त्यस्तो अल्छी भन्ने त लाग्दैन। जहिले अब खाना सायद मैले नबनाएको दिन भनेको चाहिँ जब म बिरामी भएर सिकिस्तै हुन्छु नि, अनि तब मात्रै बनाउँदैन कि, नत्र त जहिले हो जहिले खाना बनाउने मेरो त ड्युटी नै जस्तो हो। साँझ बिहान त जहिले मेरो काम हुन्छ खाना बनाउने। हेर्नु गाइस, मैले चाहिँ यत्रो सुक्कल बुनेको ल, एकदम सानो सुक्कल बुन्यो भने चाहिँ बस्दाखेरि कपडा फोहोर हुन्छ क्या, अनि त्यही भएर यति ठुलो बुनेको। अनि सबैजनाले यति ठुलो ठुलो भयो भनेर भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ ठुलो सुक्कल बुन्नु एकदमै रहर लागिरहेको थियो। कसैले सुक्कल भन्छ, कसैले चकटी भन्छ, हामी दुवै भन्छौँ, सुक्कल पनि चकटी पनि।
चकटी।
ए यति नै हो सिप, मेरो त केही छैन, अलिअलि सिक्दैछु।
अर्को दुई तले माथिबाट भाउसेपछि
जाने छैन दुई तले, अब सिक्नेवाला छु।
माथिबाट भाउसेपछि गर।
सानो हेर्नु त, पशुले पनि माया गर्ने मान्छे चिन्दो रहेछ क्या। या यो जहिले मलाई भेट्न आउँछ हो रै। ए बदमासहरू, ए यिनीहरू पनि माया गर्ने मान्छे चिन्छन् क्या। ए यति खेल्छन्, लास्टै खेल्छन् यिनीहरू मसँग। ए लास्टै खेल्छन् यिनीहरू मसँग, लास्टै खेल्छन्। ओहो ओहो, मेरो साथी भन्यो कि यिनीहरू के। ए लु ओइ बदमास, बदमास हो, बदमास बदमास बदमास। के हो चुम्मा गरिदिएको? नो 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 चुम्मा, नो चुम्मा, नो चुम्मा। होइन लाग्यो, आफ्नो ड्युटीतिर लाग्यो। यसले कसरी खाँदैछ घाँस, यसरी खाँदैछ। हाम्रो चरन क्षेत्र साह्रै टाढा हो। यो देखेको त्यो डाँडामा भन्दा नि उतै लग्नुपर्छ क्या, अनि लास्टै टाढा। हेर्नुहोस् रोडको हालत खोलामा परिणत भयो। आगो नलगाऊ, डढेलो नलगाऊ भन्दा मान्नु हुँदैन। जुका लाग्दैन रे, कता के के जङ्गल बनमारा मासिन्छ भन्छन् उहाँ र उत्तिकै यस्तो गाह्रो भइदियो। यो रोड त यस्तो खोलामा परिणत भयो। चरन क्षेत्र पनि यसरी पहिरा गएर सकिने भयो। जङ्गल पनि यस्तो नाश भएको छ योचोटि, एकदमै गाह्रो। आजको मौसम चाहिँ यस्तो छ। कति राम्रो फुल फुलेको होला। वा दामी फुल, कति राम्रो। साँझ पर्न लाग्यो, बाख्रा जङ्गलदेखि घर फर्किँदैछन्। आजको दिन पनि कति चाँडो बित्यो, उकाली ओह्राली गर्दै कराउँदै। रातै पारे हो, रातै। गाह्रो छ गोठा लाग्न पनि, कराउँदा कराउँदा थाकिहालिन्छ। बल्ल बल्ल घर पुऱ्याइयो, घर आइयो। दिनभरि बाख्रासँग उकालो ओह्रालो गरेर थाकियो क्या ज्यान, एकदमै शरीर पुरै थाकियो। कराउनु पर्ने होइन, उकालो ओह्रालै बाख्राले सतायो। अब गोठालो मात्रै गएर नहुने, अब घर आएर अब पानी ल्याउनु पर्यो, अनि बिस्कुन सुकाएको छ त्यो उठाउनु पर्यो। अनि त्यसपछि गाईलाई घाँस, पाठालाई घाँस, अनि चल्ला कुखुरा तोड्नु पर्यो। अनि आफ्नो ड्युटी त छँदैछ, खाना बनाउनु त छँदैछ, अझ मकै फोक्नु छ। ओहो, कहिले फुर्सद नमिल्ने भयो काम गरेर होइन, एकदमै गाह्रो के।
किसानलाई त झन् कहिल्यै फुर्सद हुँदैन कि जस्तो लाग्छ कि मलाई त हो। मान्छेलाई नपाउन बाँचुन्जेल र ए के के गर्नुपर्ने, कहिले एकछिन फुर्सद हुँदैन। मरेपछि र सबै छोडेर जानुपर्ने। त्यसैले घमण्ड नगरौँ हो, धनी छु भनेर, म सम्पन्न छु, म राम्रो छु भनेर घमण्ड नगर्दा हुन्छ। आखिर मरेर माटोमै जानुपर्ने रहेछ। तर बाँचुन्जेल चाहिँ दुःख गर्नै पर्ने के है, खानको लागि, साँझ बिहान खानको लागि चाहिँ एकदम दुःख गर्नुपर्ने। गाह्रो छ नि हो, गाउँले जनजीवन पनि कष्टकर नै छ, तैपनि गुजारा चलेकै छ, जिन्दगी जसरी तसरी चलेकै छ। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि सम्पूर्ण मेरो प्यारा प्यारा आमा बुवाहरू अनि दाजुभाइहरूलाई। एकदमै मलाई मेरो आवाजलाई जसले सुन्दै अनि मलाई हेर्दै हुनुहुन्छ नि, हजुर सबैजनालाई एकदमै धेरै धेरै माया तथा मिठो सम्झना म पवित्रा मगरको तर्फबाट। अब मेरो चाहिँ यसरी नै दिनचर्याहरू बितिरहेको छ। अनि घरायसी काम, गोठालो होइन, मेलापात गरेरै हजुरहरूको चाहिँ कसरी बितिरहेको छ, जसरी बिते तापनि असल तरिकाले बितोस् होइन, हजुरहरूको दिनहरू राम्रोसँग बितोस् भन्न चाहन्छु। अब अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, धन्यवाद।